बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले 114 जनामा गरेको डेंगुको परीक्षणमा 60 जनामा डेंगुको संक्रमण रहेको सार्वजनिक गरेको छ। वैशाख 19 गतेदेखि धरानमा फैलिएको डेंगु रोगको अवस्था दिनानुदिन बढ्दै गएको छ। धरानमा भेटिएका 60 जना डेंगु बिरामीमा 6 वर्षकादेखि 61 वर्षका वृद्धसम्म रहेका छन्।
यो टेस्ट गर्दाखेरि चाहिँ अहिले हामीले गरेको टेस्ट चाहिँ एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ होइन, त्यो चाहिँ तुरुन्त 20 मिनटमा रिजल्ट आउने टेस्ट हो। त्यसमा चाहिँ कम्बो खालको टेस्ट भनिन्छ। कम्बिनेसन किन भनिन्छ भने त्यसले भाइरस पनि देखाउँछ, त्यसले हाम्रो एन्टिबडी बुझिन्छ नि, एन्टिबडी पनि देखाउँछ होइन। अनि अब त्यो मानिसको शरीरमा भाइरस छ कि छैन भन्ने पनि देखाएको हो। त्यो चाहिँ हामीले NS1 भन्ने प्रोटिन हो, त्यो मात्रै देखाएको हो। तर यसले टाइप चाहिँ देखाउँदैन। सो डेङ्गी 1, 2, 3, 4 गर्नलाई चाहिँ PCR हुनुपर्छ।
अघिल्ला वर्षहरूमा मनसुनपछि मात्र डेंगु देखिए पनि यो वर्ष चाँडै नै देखा परेको चिकित्सकको भनाइ छ। हालसम्म ऱ्यापिड टेस्ट मात्र भएकाले डेंगु भएको पुष्टि भए पनि कुन प्रकारको डेंगु हो भन्ने यकिन हुन सकेको छैन।
यो नगरपालिकासँग सहकार्य गरेर चाहिँ अब उसमा हामीले अस्पतालमा आउने बिरामीलाई चाहिँ उपचारमा अस्पतालको तर्फबाट कसरी चाहिँ सजिलै उपचार गराउने, प्लस अब नगरपालिकामा चाहिँ त्यो वासस्थानहरूको बारेमा चाहिँ त्यो लामखुट्टेको वासस्थानहरू कसरी न्यूनीकरण गर्ने, लामखुट्टेकोलाई कसरी कन्ट्रोलमा ल्याउने र मान्छेमा जनचेतना कसरी जगाउने भन्ने चाहिँ बढी फोकस रहन्छ।
धरान उपमहानगरपालिका सहित प्रतिष्ठानले थालेको लामखुट्टेले पारेको अन्डा र लार्भा नष्ट गर्ने अभियान मात्र प्रभावकारी हुनै सक्दैन। घरको आन्तरिक सरसफाई समेतमा स्थानीयलाई सचेत गराउन आवश्यक छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।